अनि साथी तिमीलाई welcome छ मेरो पोडकास्टमा। अनि कस्तो भइरहेको त जापानको बसाइ यसो भन्नु।
जापानको बसाइ एकदमै ठिकै छ, अहिले राम्रै छ, चलिरहेको छ, एकदमै
एकदम चलिरहेको, रमाइलो भइरहेको, अनि पढाइ सढाइ कस्तो?
रमाइलो भइरहेको छ। पढाइ सढाइ पनि राम्रै ठिकै छ, गाह्रो छ तर मेहनत गर्दैछु। दुःखहरू छन्, त्यही पनि दुःखको सामना गर्दै अगाडि बढिरहेको छु।
दुःख सिकेको मुसिबत ल ठिक छ। अनि के छ, अनि मैले केटाहरूको यसो लभको कुरा अलिक सुनिराखेँ, के छ अनि विक्रमको यसो लभ स्टोरी सुनाउन त आज के छ हाम्रो अडियन्सहरूलाई?
मेरो भन्दा नि मामाकै सुनौँ होला पहिला।
होइन। होइन, पहिला पहिला विक्रमको चाहिँ धेरै सुनेको कुरा हो। अनि कस्तो कस्तो के छ त्यस्तो चाहिँ
विक्रमको चाहिँ मैले नि देखेको छ नि त।
मेरो भन्दा पनि यस्तो हो, मेरो अब लभ रिलेसनको कुरा आइहाल्यो यहाँनिर फेरि ठ्याक्कै होइन।
अब
अब के भन्छु भने चाहिँ त्यसमा चाहिँ म के अरे एकैछिन ल, के भन्छ, लभ रिलेसनको कुरा आयो होइन। म चाहिँ मेरो ठ्याक्कै पुरानो मायाको कुरा गर्छु भनौँ न, पुरानो रिलेसनको होइन, नेपालमै हुँदा क्या।
नेपालको कि यताको?
मलाई यो लभ रिलेसनसिप भन्ने चाहिँ खासै विश्वास लाग्दैन क्या अगाडि हुँदाखेरि होइन। साँच्चीकै भन्नुपर्दा साथी होइन, अब मलाई त्यो माया के हो भन्ने अब थाहा थिएन क्या त्यो बेलामा। अनि मेरो लाइफमा एउटा केटी आयो क्या ठ्याक्कै, त्यो केटी चाहिँ अनि अब उसले नि हेर्छ होला सायद यो भिडियो चाहिँ होइन, हेर्न त अब उसले के सोध्छ थाहा भएन, तर मलाई थाहा थिएन, मलाई साथीभाइ भन्ने मात्र थाहा थियो क्या। त्यो लभ रिलेसनमा बस्दाखेरि कस्तो फिल हुन्छ, कस्तो फिल गर्नुपर्छ भन्ने चाहिँ थाहा पनि थिएन र। अनि एउटा केटी आयो मेरो लाइफमा, अनि त्यो केटीले चाहिँ अब लाइक मेरो एउटा साथी उसकैबाट चिनेको क्या, उसको साथीको साथीबाट चिनेको होइन, सेउखाइ भन्दा पनि उसको साथी थियो। अनि ठ्याक्कै उसँग बोल्दै जाँदाखेरि खुसी लाग्यो क्या। अनि त्यो जब पहिलो पहिलो मायामा हुन्छ नि, म त्यो टाइपको भएको क्या होइन।
पहिला पहिला
अनि त्यो टाइपको भएको, अनि उसँग राम्रै चलिरहेको थियो। अनि मैले फर्स्ट लभ भनौँ न, ऊ मेरो फर्स्ट लभ नै थियो। त्यसपछि राम्रै चलिरहेको थियो।
कति कति वर्ष चल्यो?
समथिङ कलेज लाइफमा एक वर्ष डेढ वर्ष चल्यो है। अनि त्यसपछि म मेरो कलेज सक्यो, म ऊ 11मा पढ्थेँ, म 12मा पढ्थेँ होइन।
वान साइड लभ हो कि टु साइड?
अब पछि दुइटै भयो, अगाडि त मैले मात्र गर्थेँ, अनि पछि उताबाट पनि थियो। अनि त्यसपछि राम्रै हुँदा हुँदै मेरो अब +2 ग्रेजुएसन भयो, म पास भएँ। अनि अब म अब मेरो माया मात्र हेरेर भएन नि त, मैले मेरो फ्युचर हेर्नु छ, मेरो बहिनी हेर्नु छ, मेरो मम्मी हेर्नु छ, मेरो फ्यामिली हेर्नु पर्ने छ, मेरो सबै चिज हेर्नु पर्ने छ नि त मलाई।
ड्याडी
अब त्यो कुरा चाहिँ नगरौँ होला, अब ड्याडी पनि हेर्न छ भनौँ न। अनि लाइक अनि त्यसपछि मेरो फ्यामिली पनि छ, म मेरो एउटा साइडमा, उसलाई म त्यहाँ छोडेर पनि जान सक्दिनँ क्या। ऊ छोडेर जाऊँ भन्ने लाइक कस्तो हुन्छ भन्ने सोचिरहेको थिएँ कि, तर पनि मैले त्यो छोडेर उसलाई ऊ छ, उसले के भन्यो भने चाहिँ मलाई त्यो मोमेन्टमा होइन, हजुर जानुहोस् ढुक्क भएर, म हजुरको साथमा अलवेज छु, म हजुरलाई कहिले त्यस्तो गर्ने छैन भने क्या उसको लास्ट मेसेज होइन। मतलब त्यो जानेभन्दा अगाडि लाइक अब म काठमाडौँ के, काठमाडौँ आउने भयो, ऊ त अब गाउँमै छ नि त, ऊ त गाउँमै छ नि त, ऊ त गाउँमा छ, म काठमाडौँ जान लाग्छु अब लास्ट दिन क्या।
कति कहाँ जानु भन्दा जापान आउने ए काठमाडौँ ए उता कैलाली आएछ काठमाडौँ आयो? ए
अनि उसले मलाई त्यो तरिकाले पठाएको भयो क्या। अनि म काठमाडौँ आएँ, अब राम्रै चलिरहेको थियो एक दुई महिना। अनि त्यसपछि एक दुई महिनापछि उसको बिहे भएको न्युज आयो।
हो खबरै नगरी।
अब लाइक खबर नभन्दा नि उसको बानी बेहोरा बिस्तारै चेन्ज भइरहेको थियो क्या म काठमाडौँ जाने बित्तिकै। अनि काठमाडौँ जाने बित्तिकै अब बिस्तारै बानी व्यवहारहरू चेन्ज भइरहेको थियो। अब नबोल्ने, टाइम नदिने। अब म चाहिँ यता फ्युचरको पनि फोकस गर्न परिरहेको, म यता ल्याङ्ग्वेज सिकिरहेको छु, केही अब केही गर्छु भनेर सिकिरहेको छु नि त। अनि त्यो गरिरहेको छु, तर अब उताबाट उसले त्यस्तो मलाई प्रेसर पनि दिइरहेको छ क्या एउटातिर होइन। अनि मलाई के लाग्यो भने चाहिँ अब मैले के गर्नु नि त्यो मोमेन्टमा, अब म त्यही पनि आफ्नो लाइफको फ्युचरलाई नै फोकस गरिरहेको थिएँ। अनि त्यसपछि त्यो गर्दा गर्दै अनि बिस्तारै उसले मलाई ब्लक गरिदियो क्या एक्कासी होइन। अनि ब्लक गर्यो, ऊ छैन, कन्ट्याक्टमै छैन क्या। म आफ्नो फ्युचर गरिरहेको छु, पहिलो माया क्या, मैले ट्रस्ट गरेर उसलाई सबै चिज भनेर हुन्छ नि, साथीहरूले मलाई, साथीहरूलाई समेत, ऊ मेरो साथी हो है कलेजदेखिकै, उसलाई मैले टाइम दिन्थेन, अरू साथीहरूलाई मैले टाइम दिन्थेन क्या। उनीहरूलाई इग्नोर गरेर उनीहरूलाई साइडमा राखेर म उसलाई टाइम दिने, उनीहरूबाट अलग गरेर उसँग बोल्ने मान्छे क्या। त्यस्तो थियो, त्यस्तो समेत गरेको थिएँ क्या। उनीहरूले एउटा अर्को मेरो एउटा साथी पनि थियो, उसले के भन्थ्यो भने चाहिँ त अहिलेलाई मात्र हो, भोलि हेर चाहिने तेरो साथी नै हो, त अहिले जति जे गरे पनि भोलि त्यो केटीले यस्तो गर्छ उस्तो गर्छ भन्ने टाइपको गर्थ्यो क्या। मैले भने होइन, उसले त्यस्तो गर्दैन, मैले बुझेको छु, तिमीहरूले बुझाएन भन्थेँ क्या। मैले उनीहरूलाई त्यो तरिकाले भन्थेँ।
अनि बिस्तारै गर्दाखेरि अनि तिनै साथीहरूले क्या मलाई, जो भन्थे नि तिनै साथीहरूले मलाई, म काठमाडौँ पढिरहेको थिएँ, मेरो लाइफको बारेमा म फ्युचर हेरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि बिहे भएको उसले मङ्गलसूत्र लाहा, माङमा सिन्दुर लाहा छ, साइडमा एउटा अर्को केटा उभिरहेको छ। मैले जुन फ्युचर देखिरहेको थिएँ नि उसँग, ऊ चाहिँ त्यो फ्युचर चाहिँ अरू कुनै केटाले पुरा गरेको उसको चाहिँ होइन, मेरो फ्युचर चाहिँ अरू कुनै अर्कै केटाले पुरा गरेका त्योसँग। अनि त्यो मोमेन्ट भनौँ न साथी, कस्तो भएको होला त्यो फिल क्या मलाई त्यो बेलाको। अनि म लाइक त्यो मोमेन्टमा त्यसपछि म एकदम नराम्रो ठाउँमा गएँ।
एउटा कुरा अनि के भन्छ, ब्रेकअप चाहिँ हुन्छ नि, ब्रेकअप भनौँ अब के भनौँ, त्यो केटीहरूको इन्ट्रेस्ट हट्ने अनि केटाहरूको पनि त हट्छ नि त होइन, केटीहरूको।
हो।
अनि त्यो चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ तँलाई चाहिँ?
म यो चाहिँ अब यहाँनिर के भन्छु भने चाहिँ मलाई चाहिँ अहिले अब टु बी अनेस्ट होइन, रिलेसनमा त्यति खासै विश्वास त लाग्दैन होइन।
अहिलेको
भएको मान्छेलाई चाहिँ साथ देऊ, ठिक छ होइन, उसको लागि मरिहत्ते चाहिँ कहिले पनि नगर, किनकि तिम्रो लाइफ तिम्रो फ्युचर कोसँग छ भन्ने थाहा छैन क्या। अब हामी अहिले भर्खर 23-24 वर्षको भयो, अहिले अझ धेरै स्ट्रगल बाँकी छ नि त।
चाहिँ
बिहे हुने बेला कोसँग हुने भन्ने थाहा छैन क्या। हुन्छ लभहरू सक्सेस पनि हुन्छ, नभएको पनि हुँदैन।
धेरै छ।
म भन्छु कि लभमा बिलिभै नगर चाहिँ भन्दिनँ, तर बिलिभ गर, तर त्यसको लागि मरिहत्ते नगर कि जुन आफ्नो लाइफमा इफेक्ट परोस् क्या।
तर के पहिला हामीले पढाउने टिचरले भन्थ्यो कि 11मा पढाउने बेला अहिलेसम्म के लभ म्यारिज चाहिँ 1% मात्रै सक्सेस भएको अरे कि। हुन त त्यो पहिलाको जमानाको कुरा होला कि अहिले नि यसो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ कि अधिकांश चाहिँ एरेन्ज म्यारेजै गरेर देखिन्छ कि जसरी 1% मात्रै सक्सेस हुन्छ अरे कि।
हो हुन्छ, तर यस्तो पनि हुने रहेछ क्या फेरि
त्यो चाहिँ अब त्यो कतिको उ हो थाहा भएन त्यो चाहिँ।
तर यस्तो हुँदैछ कि ठ्याक्कै के भयो भने चाहिँ म चाहिँ के अरे त्यो खासमा इन्टरकास्टले पनि बिगार्ने रहेछ क्या। मेरो चाहिँ के थियो भने चाहिँ त्यो पनि थियो क्या, मेरो लभमा, मेरो रिलेसनमा के थियो भने चाहिँ ऊ चाहिँ ठकुरीको छोरी भयो, म चाहिँ छेत्रीको छोरा भएँ होइन। अनि त्यहाँनिर कुरा त्यहाँ पनि बिगारेको थियो, बिगार्न त। तर फेरि एउटा कुरा रहस्य के छ भने चाहिँ त्यो बिहे गर्ने केटा पनि छेत्री नै हो क्या, फेरि उसले गरेको बिहे केटा पनि भनेपछि।
अनि त्यसपछि त चित्त बुझिहाल्छ नि होइन।
अनि लाइक मैले सोचेँ कि मैले त्यो किन गर्न सकिनँ, म त्यो ठाउँमा किन हुन सकिनँ भन्ने भयो क्या।
त्यही त हो, ममा केही कमी थियो भन्ने हुन्छ।
मलाई चाहिँ के कमी थियो अब थाहा थियो। मैले मेरो मम्मीलाई पनि भनेको है, रुँदै भनेको, मम्मी सायद हाम्रो लाइफ यस्तो भएको भए म त्यो केटीलाई भगाएर ल्याउँथेँ होला मम्मी, तर म अहिले आफ्नो फ्युचर हेरिरहेको छु, म त्यो कुराहरू चाहिँ गर्न सक्दिनँ भनेर मैले मम्मीसँग पनि कुरा सेयर गरेको क्या। अनि त्यसपछि म लभ रिलेसनमा बसिनँ, म धेरै मलाई खासै त्यो इन्ट्रेस्टै भएन होइन। अनि मलाई चाहिँ त्यो चाहिँ लाग्छ कि होइन, त्यही भएर माया गर, नगर्ने होइन, माया गर, तर कसैको लागि मरिहत्ते चाहिँ नगर, किनकि त्यो कुराले भोलिको आफ्नो फ्यामिलीमा इफेक्ट नपरोस्। हरेक कुराहरू छ, भोलिको जिन्दगी कति कुराहरू जिउनु पर्ने हुन्छ। हामी अर्काको देशमा आएको छु, कसैको लागि म के अरे माया गरेर उसको लागि मर्छु गर्छु भन्ने होइन। घरमा बा आमा छन्, बा आमालाई हेर्ने कोही छैन, एउटै त्यही छोरा भनेर फ्युचर सब।
त्यही विक्रमको चाहिँ त्यस्तो होइन। आकाशको चाहिँ कस्तो छ, कस्तो थियो पहिला, अनि लभको कुरा, अनि कलेज लाइफमा लभ पऱ्यो कि परेन, अनि अहिले कस्तो छ? पहिले कलेज लाइफकै कुरा गरौँ न त।
कलेज लाइफमा भनौँ, कलेज लाइफको कुरा गरौँ भनेपछि चाहिँ उसको र मेरो, उसले विक्रमले जुन कुराहरू भन्यो त्यो कुरा नै उसको र मेरोमा चाहिँ सेम सेम नै हो। मेरो उसको मेरो गर्लफ्रेन्डको नै चाहिँ मेरो गर्लफ्रेन्डको चाहिँ साथी चाहिँ उसको गर्लफ्रेन्ड थियो, अनि ऊ चाहिँ मेरो गर्लफ्रेन्ड थियो कि, मतलब भनौँ न उसको ऊ चाहिँ जुन बिहे भइसकेको भन्ने केटी छ नि, उसको चाहिँ ऊ साथी, उसको साथी चाहिँ मेरो गर्लफ्रेन्ड थियो कि।
गर्लफ्रेन्डै सेम।
त्यस्तो तरिकाले चाहिँ हाम्रो एकदम बोन्डिङ चाहिँ खतरा बसेको थियो क्या, राम्रो एकदम।
अहिले
मेरो चाहिँ लभ त थिएन त्यतिखेर, मेरो चाहिँ साँचो माया चाहिँ होइन त्यो होइन, मेरो चाहिँ एट्र्याक्सन टाइपको हो, लगभग एट्र्याक्सन नै भएको त्यो। साँचो माया भएको भए चाहिँ मेरो चाहिँ सजिलै छुट्थेन होला, किनकि उसको सबै कुराहरू राम्रै थियो होइन। पछि त्यस्तो त्यति ऊ थिएन क्या, त्यति नजिकको सम्बन्ध थिएन क्या हाम्रो चाहिँ।
कति चल्यो त
कलेजमै हो भेट्ने, त्यस्तो भेट्ने सेट्ने भएन कलेजमा, त्यति नै थियो क्या।
तिम्रो? वान साइडेड लभ हो कि
वान साइडेड खै अब उसले पनि
दुइटैले थाहा थियो कि दुइटैले थाहा थियो कि?
दुइटैले मतलब माया चाहिँ दुइटैले गर्ने भन्ने, कुरा सुरा गर्ने, फङ्सन गर्ने, त्यो कलेजको हुँदाखेरिको अब उमेरको सानो हुँदाखेरिको लभ त्यस्तै टाइपको लभ हो त्यो, त्यसले चाहिँ म माया भन्दिनँ होइन। मेरो चाहिँ लभ परेको भनेको चाहिँ जब म काठमाडौँ छिरेँ नि, काठमाडौँ छिरिसकेपछि चाहिँ मेरो चाहिँ जिन्दगीमा पहिलोचोटि ट्रु लभ परेको चाहिँ जिन्दगीमा। मेरो पनि सेम त्यस्तै त्यस्तै नै हो कि, म चाहिँ अब छेत्री परेँ होइन, अनि ऊ चाहिँ ठकुरीको छोरी पऱ्यो क्या। अनि ठकुरीको छोरी पऱ्यो होइन, अनि कुरा हुँदै गयो हुँदै गयो हुँदै गयो, हामी कन्सल्टेन्सीबाट लभ परेको थियो होइन। अनि कसरी लभ पऱ्यो भन्दाखेरि अब म चाहिँ कहानी अलि अलि पछाडिबाट जान्छु है, अलिकति आफ्नो पछाडिको लाइफ कहानी सुनाएर चाहिँ अनि अगाडि आउँछु होइन। अनि मेरो चाहिँ सुरुमा पहिला चाहिँ त्यो गर्लफ्रेन्ड थियो, कलेज लाइफ हुँदाखेरि गर्लफ्रेन्ड चाहिँ उसँग चाहिँ कलेज लाइफ हुँदाखेरि गर्लफ्रेन्ड थियो, उसँग कुराकानी चाहिँ त्यति खासै नहुने, हुन चाहिँ हुने म्यासेजमा, तर कहिले पनि कुराहरू नमिल्ने, अब झगडाहरू भएको भयो भने सानो सानो कुराहरूले चित्त बुझाउन नसक्ने, किन छोरी मान्छेहरूलाई त्यति चित्त बुझाउन नसकेको रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। खै उनीहरूको हरेक कुराहरू त्यस्तो माग त केही पनि थिएन कि अब कुरा गर्नु चाहिँ नसकिने, मतलब भने जस्तो उनीहरूले भने जस्तो बन्नु नसकिने क्या, उनीहरूले यस्तो भइदिएको भए हुन्थ्यो भन्ने टाइपको सोच्ने, आफू आफ्नो मुड त्यस्तो नहुने। कोही बेला कुन मान्छेहरूको हरेक मुड एउटै हुँदैन नि त, कोही बेला मान्छेहरूको कुन मुड हुन्छ, कोही बेला मान्छेहरूको कस्तो अवस्थामा हुन्छ। अनि एसएमएसमा बोलेका कुरा र रियलमा बोलेका कुराहरूमा धेरै फरक हुन्छ नि त। एसएमएसमा अब के कुराले बोलिन्छ, अब रियलमा के कुराले बोलिन्छ, अनि भेटघाट पनि हुँदैन। अनि त्यो माया चाहिँ म त्यसलाई भन्दिनँ क्या। अनि कुरा हुँदै गयो हुँदै गयो, सोचिन्थ्यो अब फ्युचर अब उसँग नै गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो, तर होइन अहिले बुझ्दाखेरि के त्यो मेरो लभ चाहिँ होइन जस्तो लाग्छ क्या, हुँदा पनि होइन।
होइन त्यो त्यही नि कति कति वर्ष चल्यो त्यो?
अनि त्यो पनि सेम सेम हो, उसको र मेरो सेम सेम हो। उसको चाहिँ अलि अगाडि सकियो थियो, उसको सकिएको 2-3 महिनापछि मेरो भएको।
तिम्रो काठमाडौँ गएपछि चाहिँ
अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अनि म काठमाडौँबाट चाहिँ म चाहिँ कोरियन, ऊ चाहिँ अगाडि नै काठमाडौँ गइसकेको थियो, उसलाई चाहिँ हरेक कुराहरू काठमाडौँको बारेमा सबै थाहा थियो उसलाई चाहिँ, साथीलाई चाहिँ होइन। अनि मलाई चाहिँ म चाहिँ काठमाडौँ गएको थिएन, अनि म चाहिँ गाउँमै गाउँमै भनौँ कैलालीमै भनौँ न। अनि ऊ कोरियन भाषा पढिरहेको थियो, ल्याङ्ग्वेज पढिरहेको थियो क्या। अनि ल्याङ्ग्वेज पढ्दा पढ्दै पढ्दा पढ्दै अनि अब इक्जाम दिन चाहिँ फेरि काठमाडौँ जानुपर्छ। अनि अब यहाँ गाउँमा बसेर पनि के हुँदैन, अब फ्युचर त बनाउनु पऱ्यो, पछि अलि पछिको लागि सोच्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अनि म चाहिँ काठमाडौँतिर लागेँ होइन। अब इक्जाम दिनुपर्छ, उतै बस्नुपर्छ भन्नेतिर लागेँ। अनि त्यसपछि उतातिर लागिसकेपछि अब